अब बैठकमा बस्नुपर्ने गेस्टलाई बेडरुममा लगाउने के हुन्छ त?
अब के विघटन हुन्छ भनेर डराउनु पर्ने हुन्छ फेरि उताबाट आउने बित्तिकै।
अब बेडरुममा लगेपछि त उडाइदिन्छ त जौडेले त। यो कायरता हुन्छ, एउटा सेनापति भाग्नु हुँदैन भन्ने कुरा सोच्नु पर्थ्यो कि पर्दैन थियो? अब खोज्दै लाने हो भने त सबै छिद्र मात्रै देखा पर्छन्। साह्रै भेट्ने मन छ भने मलाई दिल्लीमा चाहिँ भ्याउँदिनँ, अयोध्यामा चाहिँ आउन भनेको जस्तो यसको अर्थ हुन निस्किन्छ। रवि लामिछानेकै कुरा छ नि त, उहाँ राख्यो भने किन उहाँ भन्छन्, यहाँ ल्यायो भने फेरि किन यहाँ भन्छन्। बालेनको त साहसिलो कायदा हो, उनले त अझ गर्न खोजिरहेका थिए, तर दलहरूले ठुलो प्रतिकार गरे। जस्तो बोधगयाको भ्रमण त्यो जे हुन्छको एउटा दृष्टान्त हो। विदेशीले हामीलाई त्यसरी हेर्न थालेका छन्। यो भ्रमणकै केही अर्थ छैन, म भ्याइनँ भनिदिनु सबभन्दा राम्रो हुन्छ। बालेन शाहले मनाहारमा प्रहार गरे, अब प्रधानमन्त्रीले नै त्यसलाई चाहिँ कटाक्ष गरेका छन्। भनेपछि खोइ त नीति हाम्रो के नीति हो त? सुकुम्बासी सम्बन्धी हाम्रो नीति के हो त? बालेन शाहलाई उनीहरूले त्यसो भने टार्गेट बनाएको भन्ने हुन्छ। किन बालेन शाह दलबाट पर छन् र उनले चाहिँ कतिपय निर्णायक कदमहरू चालेका छन् र प्रत्येक कदममा दलहरूको प्रतिकार छ, प्रतिरोध छ। डोजर लगाउन सिकाएको त माओवादीले नै होइन बागमतीमा। आप करे तो रासलीला, और करे तो क्यारेक्टर ढिला, के भन्छ केटाहरू? मैले कुरै बुझिनँ। जे गरे पनि हुन्छ भनेर सिकाउने त काङ्ग्रेस एमाले नै हुन् नि।
ओलीसँग चाहिँ बोधगयामा भेटघाट गर्ने चाँजो पाँजो मिलाइएको छ। ओलीलाई बोधगयामा भेटघाट गर्नुपर्ने खालको चाँजो पाँजो मिलाउनुको पछाडि के सन्देश हुन सक्छ डाक्टर साहब?
सन्देश त अब यो जस्तो ज्ञानेन्द्रलाई पनि योगी आदित्यनाथको लेभलमा झारिदिए, अनि भुटानी राजालाई निम्ता गर्न लाउनेदेखि यहाँ भ्रमण गर्ने सम्मबाट पनि सन्देश दिन खोजे। पछिल्लो कडी चाहिँ त्यो हुनसक्छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो भ्रमणमा जानु नै अनुचित छ। राजधानी बाहिर यस्तो भ्रमण विशेष अवस्थामा, जस्तो ट्रम्पले चाहिँ पुटिनलाई अलास्कामा भेट्टाए, यो नर्थ कोरियाको हेड अफ the स्टेटलाई कता सिङ्गापुरतिर भेटेका र होइन। अब यो असामान्य स्थितिमा चाहिँ एक अर्का अर्को देशमा पर्सनल नन ग्राटा भएको परिप्रेक्ष्यमा यदा कदा शक्ति राष्ट्रहरूले चाहिँ यसो गरेको देखिन्छ। फेरि मिटिङ पोइन्ट भनेर त्यो पर्सनालिटी क्लासले इनिमिसिटीले यस्तोले पनि कहिलेकाहीँ भिन्न परिस्थिति चाहिँ निर्माण गरिराखेको हुन्छ। अब हाम्रो सन्दर्भमा भन्दाखेरि यताकाले चाहिँ भारतको भ्रमण गर्छु कि गर्छु भन्ने, उताकाले चाहिँ अनवान्टेड पर्सनल नन ग्राटाको रूपमा चाहिँ व्यवहार गरेको जस्तो गएका एक दुई वर्षहरूले देखाइराखेछ। तर अब भ्रमण के भ्रमण भन्छन् यहाँका। साह्रै भेट्ने मन छ भने मलाई दिल्लीमा चाहिँ भ्याउँदिनँ, अयोध्यामा चाहिँ आउन भनेको जस्तो यसको अर्थ हुन निस्किन्छ। अब किन उनले यसो गरिरहेछन्, कसरी उनले गरिरहेछन्, पछि चाहिँ प्रधानमन्त्रीले प्रश्न पार्लान्। अब नेपाली जनताको रिकमेन्डेसन मान्छन् भने यो भ्रमणकै केही अर्थ छैन, म भ्याइनँ भनिदिनु सबभन्दा राम्रो हुन्छ।
तर अब त्यहीँ जान यत्रो मरिहत्ते छ, त्यसैले अब त्यस्तो भन्ने भूमिका त किन निर्वाह गर्थे होला र प्रधानमन्त्रीले पनि। तर यो बोधगया बुद्धले ज्ञान प्राप्त गरेको क्षेत्रलाई नै यो भेटघाटको, मोदी र ओली भेटघाटको क्षेत्र बनाइनु, स्थान तोकिनुलाई विभिन्न कोणबाट हेर्न सक्ने ठाउँहरू रहन्छन् कि रहँदैनन् डाक्टर साहब?
होइन रहन्छन् कि, तर हाम्रो चाहिँ डेढ कलै बानी हुन्छ क्या, जेमा पनि अनुमान खोज्ने, कारण खोज्ने।
विभिन्न दृष्टिकोण लगाइहाल्ने।
जस्तो अब यही रवि लामिछानेकै कुरा छ नि त, उहाँ राख्यो भने किन उहाँ भन्छन्, यहाँ ल्यायो भने फेरि किन यहाँ भन्छन्।
यहाँ ल्याएको भनेको उहाँको चुनावलाई प्रभावित गरेको हुनाले यता ल्याएको भन्न सुरु भइसक्यो हिजैदेखि।
अनि भनेपछि त अब यस्तो भयो त इन्डलेस डिबेट हो नि यो। यस्तो डिबेट गऱ्यो भने त काहीँ पनि पुगिँदैन। तर एक दुईवटा चाहिँ डेढ अक्कल लाउन त भन्दा अब बुद्धले बुद्धत्व प्राप्त गरेको बोधगया भन्ने छ। अब निर्विवाद रूपमा उनको जन्म लुम्बिनीमा भएको हो, त्यो चाहिँ कपिलवस्तु राज्य अन्तर्गत नेपाल पर्छ। तर इन्डियन टेक्स्ट बुकहरूमा चाहिँ गौतम बुद्ध इन्डियन हुन् भनेर पढाइ हुन्छ।
अनि यहीँ हाम्रै अङ्ग्रेजी विभागमा त्यही पढाइ हुन्छ, बुद्ध भारतमा जन्मेका हुन् भन्ने यहीँ पढाइ हुन्छ। त्यसरी
त्यो चाहिँ यहाँका दलालहरूले त्यो दलाली गरेको मात्रै हो नि त। टेक्स्ट बुक
नाङ्गो रूपमा यहाँ यहीँ पढाइ हुन्छ त्यसरी।
यहाँका दलालहरूले चाहिँ भारत भक्ति देखाउन त्यो पाठ्यांशलाई चाहिँ यहाँको पाठ्यांशमा घुसाइदिएका हुन्। त्यसै कारण यहाँ मलाई भिसी नै चाहियो, भिसी नै हुन्छु, हाम्रो भिसी, हाम्रो पार्टीको भिसी भन्छन् नि यहाँका। कारण त्यो यस्तो कामको लागि भिसी हुनुपर्ने हो, मन्त्री हुने काम पनि यही हो। कुलिङ अफ पिरियडले देखाइहाल्यो किन मान्छे त्यसको अध्यक्ष हुन चाहन्छ भनेर। त्यो कुलिङ अफ पिरियड किन राख्न चाहँदैन कर्मचारी भन्ने कुरा पनि त्यहाँबाट नाङ्गो भयो। अब खोज्दै लाने हो भने त सबै छिद्र मात्रै देखा पर्छन्। अब यस्तो प्वाल पार्ने काम किन गर्ने हो र?
र पनि त्यहीँ छनौट गर्नुको कारण के? बुद्धमाथि यत्रो दाबी धावा पनि बोलिराखेका छन् उनीहरू, त्यसैलाई फेरि बल पुग्ने गरी त होइन यो भन्ने स्थानको छनौट भन्ने कोणबाट मैले हेर्न खोजेको डाक्टर साहब।
यस्तो हुन्छ, ठुलो राष्ट्रले अथवा सानै राष्ट्रले पनि नेसनल इन्ट्रेस्टलाई चाहिँ फरेन पोलिसीको अङ्ग बनाएको हुन्छ। हामी मात्रै स्वार्थलाई चाहिँ फरेन पोलिसीको इन्ट्रेस्ट बनाउँछौँ। जस्तो अब अहिले सार्क छ होइन, अब सार्क चाहिँ एक प्रकारले मृत प्राय छ। यसको चेयरम्यान चाहिँ हाम्रो देशको प्रधानमन्त्री छ। यस्तो एजेन्डा लिएर त प्रधानमन्त्रीको भारत भ्रमण भएको होइन, उनलाई खालि एकचोटि मोदीलाई ढोग्ने कुरा हो। अब जब त्यो हो भने त
जता भेटेर ढोगे पनि भयो भन्ने।
उसले जहाँ आफूलाई उचित हुन्छ, आफ्नो जे स्वार्थ हो त्यो अनुसार गर्छ, गराउँछ। अब त्यो स्वार्थको अङ्ग आफू हुने कि नहुने भन्ने निर्णय त आफूले गर्नु पऱ्यो नि त। त्यसकारण यो चाहिँ अरूलाई लतार्ने कुराको त्यत्रो अर्थ केही पनि छैन। जुन बानी छ हाम्रो, जस्तो एमसिसी माग्ने, एमसिसी भइसकेपछि किन एमसिसी भन्ने, अनि किताब पनि लेख्ने उल्टै, अनि नेपाली जनतालाई दुई किताबमा बाँड्ने र कसले के भन्दो रहेछ भनेर लगेर त्यो सूचना उहाँ लगेर बुझाउने, हजुर यसले यस्तो यस्तो भन्यो, यसलाई भिसा दिनु, यसलाई नदिनु, यसलाई यस्तो गर्नु, यसलाई उस्तो गर्नु। अब यस्तो काम गर्छ गोर्खा, अनि त्यस्तालाई जे गरे नि हुन्छ भन्ने चाहिँ यी अभ्यासहरूले देखायो। त्यसपछि यस्ता कुराहरू भए।
डाक्टर साहब, अब यो पाटो छोडौँ, उहाँको भ्रमण नै कहिले हो भन्ने अझै कन्फर्म भइसकेको छैन, भ्रमण नहुने हो कि अन्तिममा भन्ने पनि छ। यो त्यतातिर नजोडौँ, फेरि भ्रमण भएपछि बहस गरौँला। तर यो अहिलेको यो पछिल्लो राजनीतिक सन्दर्भभित्र रविको चर्चा जसरी गरियो, यो जेल सरुवा गर्ने, स्थानान्तरण गर्ने कुराले जति चर्चा पायो, जसरी यसलाई एउटा चाहिँ हल्लाको विषय बनायो रासोपाले, त्यसलाई कसरी लिनुभएको छ, यसले कस्तो खालको सन्देश दिएको छ?
होइन, त्यो त उसको राजनीति हो। राजनीतिमा त जस्तो उहिले जनपक्षीय उम्मेदवार भन्थे, वक्तव्यबाजी गर्थे, नारा जुलुस गर्थे होइन, दरबार भनेको ऐयासीको केन्द्र, यसलाई तोड्नुपर्छ, सारा भ्रष्टाचारको जड यहाँ छ, यो ऐयासी छ भन्थे। पछि जब चाहिँ यी नेताहरू शान्ति प्रक्रियामा आए अथवा भूमिगत एउटा राजनीति छोडेर वैधानिक बाटोमा आए, आउँदाखेरि त सबै श्री सम्पत्ति, हामीलाई चाहिँ व्यक्तिगत सम्पत्ति केही होइन, सबै कुरा पार्टी र क्रान्तिलाई सुम्पर्नुपर्छ भन्थे। भरे त सबै नेताले एक एक रोपनी घडेरी भित्रभित्र जोडिसकेको रहेछ। अब यस्तो किसिमको आचरण शैली भने जस्तो रासोपाले पनि कहिले चाहिँ सिग्नेचर क्याम्पेन भन्यो, कहिले जेल सार्ने कुरा गर्यो, कहिले जेल सार भन्यो, कहिले किन सारेको भन्दैछ। सबै त स्टन्ट हो, राजनीति हो उसको। अब राजनीतिमा यसो कुरा हुन्छ, किनभने माओवादीले पनि जनयुद्ध भन्यो, वर्गयुद्ध, सर्वहाराको अधिनायकत्व भन्यो। अब अहिले त संसदीय राजनीतिको विकृत दुर्गन्धमा सबैभन्दा गहिरो गरी गाडिएको त माओवादी नै छ। यस्तो किन भन्यो भने के उत्तर दिने? कार्यकर्तालाई हामी क्रान्तिकारी हौँ भनेर भ्रम छरिदिएको छ, आचरणमा यस्तो कुरा गरेको छ, उता एमसिसी गर्छ, यता एमसिसी साम्राज्यवादी दलाल मुर्दाबाद भन्न लगाउँछ। अब यस्ता कुराले कहीँ पुगिन्छ त?
डाक्टर साहब, यो निकासमा पुग्ने कुरा चाहिँ कस्तो खालको हो?
होइन, निकासको कुरा त सत्यमा उभिनु पर्यो नि त। त्यो भनेको चाहिँ के हो भने राजनीति धन्दा होइन, डेमोक्रेसीका सर्टेन नर्म्सहरू हुन्छन्, त्यो नर्म्सलाई चाहिँ परिपालन गर्नु पर्यो। जे गरे पनि हुन्छ भनेर सिकाउने त काङ्ग्रेस एमाले नै हुन् नि, त्यसमा पछि माओवादी पनि मिसियो र त्यही दृष्टान्तलाई हेरेर रासोपा जन्मियो। कुरा यति नै हो। तर प्रचण्डले चितवनबाट भाग्नुभन्दा पहिला यो कायरता हुन्छ, एउटा सेनापति भाग्नु हुँदैन भन्ने कुरा सोच्नु पर्थ्यो कि पर्दैन थियो? रविले नै लखेटेको हो नि त यिनीहरूलाई। भाग्नुहुन्छ कमान्डरले, चुनाव हार्ने भए भन्दैमा आफ्नो मोर्चाबाट पलायन हुनुहुन्छ। 2-3 महिनासँग चाहिँ नाला पानीको किल्लामा बलभद्र कुँवरहरू भिडिरहे। लास्टमा पानीको मुहान पनि बन्द गरिदिइसकेपछि खुकुरी हातमा लिएर चाहिँ उनीहरू बचेका, आधी त ती मरि नै हाले, आधी उनीहरू बहादुरीका साथ चाहिँ उनीहरू बाहिर निस्किन थाले। अङ्ग्रेजले पनि यिनीहरूको बहादुरी देखेर प्रभावित भएर त्यहाँ गोलीबारू गरेनन्, उनीहरूलाई जान चाहिँ दिए। किन कायरता उनीहरूले पानीको मुहान थुनेका थिए। त्यो एकदम हाइटमा छ नाला पानीको टाकुरामा, म पनि पुगेको छु। अब पानी कहाँबाट जोडेको थियो उनीहरूले?
अब त्यो टाकुरामा बाट चाहिँ उनीहरू अङ्ग्रेजसँग चाहिँ लडिरहेका थिए, आधी जस्तो मान्छे त्यहाँ मरिसके र लास्टमा अङ्ग्रेजले नजित्ने पक्का भइसकेपछि पानीको मुहान थुनिदिए। अब पानीको मुहान थुनिदिएपछि त लड्न सकिँदो रहेछ, खाना पनि छैन, पानी पनि छैन, हतियार पनि छैन, केही पनि छैन। अब कसरी लड्ने त, छोड्नु पर्यो किल्ला। तर उनीहरूको बहादुरी देखेर त्यहाँबाट पलायन भए पनि त्यसलाई उनीहरूले बहादुरी ठाने र त्यो नाला पानीको तल फेदीमा त्यहाँ मारिएका जनरल जिलेस्पी र बलभद्र कुँवरको चाहिँ शालिग सँगसँगै राखिएको छ। त्यस कारणले बहादुरीताका साथ, निष्ठाका साथ, इमानका साथ आफ्नो कर्तव्य निर्वाह गरियो भने शत्रुले पनि मान्छ। तर धोकाघात, धोकाघडीबाट, बेइमानीबाट अनि अन्तर्घातबाट चाहिँ आफ्नो स्वार्थ पट्याउने हिसाब गरियो भनेदेखि आफ्नो दलले पनि मान्दैन। जस्तो गिरिजाले अन्तर्घातबाट कृष्णप्रसाद भट्टराईलाई हराइदिए, त्यसपछि काङ्ग्रेसहरूको पनि एउटा पङ्क्तिले कृष्णप्रसाद भट्टराईलाई कहिले पनि मानेन नि त। त्यसैको बाई प्रोडक्ट अहिले शेरबहादुर हुन्। अब स्वास्नी अगाडि बढाएर हिँडिरहेछन्। परिवारको आधारमा राजनीति गर्ने कुरा घिनलाग्दो भन्थिन् हिजो यिनै आर्जु देउपा, अहिले यिनै लोग्नेको मन्त्री भएर हिँडेकी छिन्। अब यो मूल्यहीन, मान्यताहीन जब राजनीतिमा व्याप्त हुन्छ त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो। त्यसमा एउटा यो सुकुम्बासीहरूको हरकत हो, तिमीहरूले जे गरे पनि हुन्छ भने हामीले एउटा कटेरो बनाएर बस्नु किन हुँदैन? हामी जे के भोक भोकै मर्ने, हामी भिज्दै रुच्दै जीवनयापन गर्नुपर्ने, हाम्रो चाहिँ यो देश होइन। तिमीहरूले जे पनि गर्दा हुन्छ नि ल जा त भनेर उनीहरूले पनि गएर अर्का घरमा गएर एक तले बिल्डिङ ठटाइदिए। यो स्रोत। अब हामी सुकुम्बासीलाई गाली गरिरहेको हुन्छौँ, सुकुम्बासीको त बाध्यता हो नि, गाली गरेर समाधान हुँदैन। तिनीहरूले पनि त्यहाँ ठिक गरेका छैनन्। त्यसकारण हामीले आलोचनात्मक स्वर दिनु परेको के भने सुकुम्बासी भन्छ, दुई तले घर बनाउँछ, त्यो भाडामा लाउँछ, कारमा चढेर हिँड्छ, अब त सुकुम्बासी त भएन। त्यसकारण बाबुरामको पालामा इचङ्गु नारायणमा यिनीहरूको लागि एउटा एपार्टमेन्ट नै बनाइदिएको रहेछ। अब बागमतीका सुकुम्बासी के भन्छन्, त्यहाँ हामीलाई सरेक पर्दैन, हामी जाँदैनौँ। अब सुकुम्बासीले पनि सरेक पर्ने नपर्ने छनौट गर्ने कुरा हुन्छ र त्यो त नमिल्ने कुरा हो। तर तिमीहरूले स्वास्नीलाई मन्त्री बनाएर हिँड्नुहुन्छ, सालीलाई सांसद बनाएर हिँड्नुहुन्छ, महिनैपछि विदेश भ्रमण गर्नुहुन्छ भने हामीले बागमतीको त्यो
थापाथली छेउमा बस्नु किन हुँदैन भन्ने।
थापाथलीको बगरमा किन बस्नु हुँदैन भन्छ उसले। अनि के तर्कमा हुँदैन अहिले जा भन्ने त हामीले। अब यो गर्दा गर्दै जति पनि कोरिडोरहरू छन् यहाँका, यो धोबी खोलाको होस्, सामाखुसीको होस्, खरे खोलाको होस्, टुकुचाको होस्, त्यो सबै चाहिँ सडक हो नि। त्यो 20 मिटर छोड्नु भनेर अदालतले पनि आदेश दिइसक्यो। त्यसो गऱ्यो भने 1 लाख घर विस्थापित हुन्छन् अरे, खबरदार त्यो गऱ्यो भने रक्तपात हुन्छ यहाँ भन्छन्। हामीले हट तिमीले त्यहाँबाट हट्नुपर्छ भन्नै सक्दैनौँ हामी। तिमीहरूले चाहिँ चाहिए अनुसार आजै दिनैपछि विश्वविद्यालय खोल्ने, अनि काठमाडौँको टुरिस्टलाई भिसी बनाएर पहाड पठाउने, अनि ऊ डेरा नलिएर काठमाडौँमा बस्दा हुने, लोकल मान्छेलाई चाहिँ प्रवर्धन गर्ने, समावेशीयता बनाउने भनेर सिद्धान्त प्रतिपादन गर्ने, अनि स्वास्नीलाई चाहिँ समानुपातिक कोटामा हाल्ने। तिमीहरूले चाहिँ जे गर्दा नि हुन्छ। बागमतीको बगरमा कटहर बनाएर सुकुम्बासीले बस्नु हुँदैन। यसरी मुलुकलाई उनीहरूले कौवाड बनाइदिए, काम चलाउ जस्तो भयो हाम्रो देश, एकदम प्राचीन सभ्यता भएको देश। यसरी हामीले चाहिँ बाटो बिराएका छौँ, सबैले बाटो बिराएका छौँ। बाटो बिराउनेमा होडबाजी छ, तर यो राम्रो होइन। हामीले काहीँ न काहीँ आफूलाई सम्हाल्नै पर्छ र यसलाई विराम दिनै पर्छ। अब यति हो हामीले भन्न सक्ने कुरा, बाँकी उनीहरूले गर्नुपर्ने हुन्छ, गर्छन् गर्दैनन् पर्खिनुपर्छ।
डाक्टर साहब, यो सुकुम्बासीको प्रसङ्गवश आइहाल्यो। अहिले विशेष गरी माओवादीका घटकहरू, विभिन्न भातृ सङ्गठनहरू र बालेनको बिचमा मुठभेड हुने हो कि भने जस्तो स्थिति देखा परेको छ। अब क्रान्तिका आधार हुन् सुकुम्बासी भोकानाङ्गा मजदुरहरू भन्न थाले माओवादी। अब यो भोकानाङ्गा मजदुर सुकुम्बासी भन्दै भएकै नाममा सार्वजनिक सम्पत्ति हडप्ने कुरा अस्वीकार्य छ, डोजर चलाइन्छ भनेर डोजर लाउन थाले बालेन। त्यो बालेनका डोजर लाउने अभियान विरुद्ध वक्तव्य जारी गरे चारवटा माओवादीका घटकले। अब अब दल र बालेन फेरि एकचोटि मुठभेडमा पुग्ने हुन् कि यो डोजर लाउने कुराबाट भन्ने स्थिति देखा परेको छ। तपाईँ के भन्नुहुन्छ, यो बालेनको कदमलाई कसरी लिनुहुन्छ? बालेनको कदम विरुद्ध वक्तव्य जारी गर्ने यी दलका भातृ सङ्गठनलाई के भन्नुहुन्छ?
भातृ सङ्गठनको त सस्तो लोकप्रियताको राजनीति होला, तर डोजर लगाउन सिकाएको त माओवादीले नै होइन बागमतीमा। आप करे तो रासलीला और करे तो क्यारेक्टर ढिला, के भन्छ केटाहरू, मैले कुरै बुझिनँ। सिकाएकै उनीहरूले हो डोजर लाउन सुकुम्बासीमाथि। त्यो बेला ओली भन्थे कर्कलो काट्नु बञ्चराले, त्यसो भने अरूहरूले पनि प्रतिकार त गर्छन् नै। अब अहिले चाहिँ ओली सरकारमा छन्, त्यो त कर्कलो काट्नु बञ्चराले हो नि त, त्यो हिसाबले त बालेन शाहले पनि त्यो गर्न पाउँदैन। तर यहाँ कुरा के आयो भने आफूले गर्दा चाहिँ जे गरे पनि हुन्छ, अरूले चाहिँ केही पनि गर्नु हुँदैन। यहाँको समस्या त्यो हो। त्यस्तो हुन्छ र एउटा नर्म्समा बस्नुपर्छ। सुकुम्बासी सम्बन्धी हाम्रो नीति के हो, हामीलाई चाहिएको चाहिँ त्यो हो। के हो सरकारको नीति, त्यो नीतिप्रति चाहिँ वैधानिक दलहरू जवाफदेही हुने कि नहुने त्यो कुरा हो। मैले देख्दाखेरि एज ए होल मोडल हामीले बदल्नुपर्छ। सुकुम्बासीलाई व्यवस्थापन गर्ने पनि सरकारसँग नीति हुनुपर्छ। हामीले सबै रूपमा आफ्नो बाटो चाहिँ बिराइसकेका छौँ। कर्मचारी तन्त्र नष्टभ्रष्ट भएर गएको छ। कुलिङ अफ पिरियड त्यसको एउटा दृष्टान्त यिनीहरूले नै गरेको हो नि त। त्यो आखिर ठहर भयो त त्यो कसले गरेको, त्यो ठहर त भएन। त्यस कारण जे गरे पनि हुन्छ भन्ने जुन एउटा हाम्रो अभ्यास छ त्यो नै गलत छ। हामीले सबभन्दा पहिला त्यसमा ब्रेक लगाउनुपर्छ। नगर्ने हो भनेदेखि जसले जे गरिराखेको छ गरिरहन दिनुपर्छ। जसको शक्ति उसको भक्ति हुन्छ। अब एउटै उपाय छ, हामीले बाटो बिरायौँ, योभन्दा बढी ज्यादती गर्नु हुँदैन भनेर हामी जम्मैले ओथ खानुपर्छ, शपथ खानुपर्छ। सबै दलहरू, सङ्घ संस्थाहरू, सरकारवालाहरू त्यसमा चाहिँ सहमत हुन्। जस्तो युनिभर्सिटीकै भनौँ न, अब जुन सरकार आयो त्यही सरकारको भिसी बनाउनु पर्ने भन्ने हुँदैन भन्ने नीति ल्याएकै एमाले हो। अब अहिले सरकार एमालेमै छ, माओवादीको भिसी लखेट्यो उसले त्यहाँबाट अनेक प्रपञ्च खडा गरेर। अब अहिले अर्को एमालेको भिसी आयो, असहयोगको चरम छ त्यहाँ, तालाबन्दी, काम गर्ने स्थिति नै छैन।
त्यहाँ काम गर्ने स्थिति नै छैन।
यो सरकार गयो, के गर्छ त एमाले? यो भिसीलाई फाल्ने हो, उसको नीति त्यही हो। हुन्छ फाल्नु, हुँदैन भनौँ भने आफूले त्यही गरियो, हुन्छ भनौँ भने यसले विश्वविद्यालय कहाँ पुग्छ? त्यस कारण गम्भीर हुने भने सबै कुरालाई समग्रमा मूल्याङ्कन गरौँ, होइन भने जे मन लाग्छ जसलाई त्यही गरौँ, गरिरहेकै छ अझ गरौँ, जे हुन्छ हुन्छ, पर्खेर बसौँ। यो बोधगयाको भ्रमण त्यो जे हुन्छको एउटा दृष्टान्त हो। विदेशीले हामीलाई त्यसरी हेर्न थालेका छन्। अब हाम्रो इमेज सुधार्ने कि नसुधार्ने, अहिले नक्कली भुटानी भने पनि, भिजिट भिसा भने पनि, चारतिरका डिपुटेसन भने पनि त्यो सबै हाम्रो चरित्रसँग सम्बन्धित छ र सबैले हामीलाई चाहिँ हेप्न थालेको। हाम्रो पासपोर्टको स्ट्याटस 18औँ थियो भन्ने छ, 91औँ पुगिसक्यो झर्दा झर्दै। 18औँ स्थानको पासपोर्टको भ्यालु 91मा भनेको त यो ग्रे नेसन आइसकेको सन्दर्भमा गरिएको मूल्याङ्कनको, त्यसो भन्दा यो त ब्ल्याक नेसनमा जान्छ। अनि ब्ल्याक लिस्टमा गयो भने त पासपोर्टले नै काम गर्न छोड्छ नि त। त्यो दिन पर्खेको हो नेपालीहरूले, त्यही चाहेको हो उनीहरूलाई। सिरियस हुने भने यी विषयहरू छन्। अब जे मन लाग्यो त्यो गर्दै जाने भने त कुट्ने पिट्ने, कालो मोसो लाउने, लखेट्ने, नाराबाजी गर्ने, आफू एमसिसी गर्ने, अनि यो किन गरेको भनेर किताब विमोचन गर्दै हिँड्ने कुरा हो। त्यस्तालाई त राम भन्न सकिन्छ, कालो हाल्न सकिँदैन।
डाक्टर साहब, यो जुन खालको परिस्थिति छ अहिले, मुख्य गरी बालेनले ठिक गरे पनि या सुकुम्बासीले प्रतिरोध गरे पनि यो सुकुम्बासी र बालेनको जुन खालको अहिले द्वन्द्व देखा परेको छ, यसले एक खालको गम्भीर बहस पनि सँगसँगै ल्याएको छ सुकुम्बासी समस्या समाधानको सवालमा। तपाईँ के देख्नुहुन्छ, नेपालका सुकुम्बासीहरूको समस्या आज मात्रै होइन, यो विगत लामो समयदेखि राजनीतिक मुद्दा पनि बन्दै आएको छ, तपाईँले पनि देख्नु भएको छ। यो देशमा सुकुम्बासी समस्या समाधानका लागि कस्तो खालको विधि आवश्यक हुन्छ होला डाक्टर साहब? यो समस्या किन कहिले पनि समाधान हुँदैन, यसको कारण के हो?
राजनीति हो। जस्तो अहिले 25-26 जिल्लामा सुकुम्बासी होलान्, 77 जिल्लामा सुकुम्बासी आयोग गठन गरिएको छ र उनीहरूका आसेपासेलाई त्यसको अध्यक्ष बनाइएको छ, सदस्य बनाइएको छ र राज्य लुटाइएको छ। त्यहीँबाट यो सुकुम्बासी समस्या उत्पन्न हुन्छ।
आफू सुकुम्बासीको अध्यक्ष त भइरहनु पऱ्यो नि त, त्यसको लागि सुकुम्बासी चाहिएन। हामी उही कक्षा कोठामा विद्यार्थीहरू निल भयो भनेदेखि अर्को विभागका विद्यार्थी ल्याएर आफै भर्ना गरिदिन्थ्यौँ कि जागिर त खाइरहनु पऱ्यो नि त। सुकुम्बासी समस्या भनेको त्यही हो। फलस्वरूप काहीँ न काहीँ जिनियन समस्या पनि होला, तर यो नक्कली सुकुम्बासीले गर्दाखेरि सकली सुकुम्बासीहरू चाहिँ अब विस्थापित हुनु पुग्यो। अहिले मर्निङ वाकमा हिँड्दाखेरि म एउटा नयाँ फेनोमेना काठमाडौँमा देख्न थालेँ। ठाउँ ठाउँमा पेटीमा, ठुल्ठुला घरका चाहिँ कोरिडोरहरूमा मानिसहरू सुतिरहेको देख्छु क्या म अहिले। त्यस्तो देख्दिनँ थिएँ म यहाँ। इन्डियाका रेलवे स्टेसनहरूमा मात्रै यस्तो देख्थेँ म, र पुलिसले कुटेर तिनीहरूलाई लखेट्थ्यो। त्यहाँको नियमअनुसार 3 दिनभन्दा बढी त्यहाँ बस्न पाइँदैन भन्ने छ। नत्र त सुकुम्बासीले नै त्यो प्लेटफर्महरू त भरिने भयो नि त। अब भारत जस्तो मुलुकमा जहाँ 1 अरबको जनसङ्ख्या छ, 1% पनि त्यसो गर्न थाल्यो भने त रेलवे स्टेसन त ठेलमठेल हुने भयो। मैले अनि देखेँ अब विकराल स्थिति अब आउने जस्तो मलाई झझल्को आयो क्या। हुन त
डाक्टर साहब, अचम्मको छ अहिले परिवेश छ। डाक्टर साहबले भने जस्तै अब नेपालमा खान नपाएर लाइनमा बसेर भात कतिखेर आउला र खान पाइएला भनेर लाइनमा बस्नेको सङ्ख्या सायद डाक्टर साहबले ध्यान दिनुभएको छैन होला, त्यस्तो पनि छ भन्ने लागेको छैन होला। तर अहिले चाहिँ कम्तीमा दिनमा 200-300 मान्छे त्यसरी लाइनमा भात पर्खेर बसिराखेका हुन्छन्। काठमाडौँको स्थिति त्यस्तो छ अहिले। यो बढ्दै गएको छ डाक्टर साहब, यस्ता खालका सङ्कटहरू राजधानीमा बढ्दै गएका छन्।
हो, अब यो कारणले जस्तो अब यो बागमतीको त हामीलाई थाहा छ नि त, बाबुरामका पालामा त्यहाँमाथि हस्तक्षेप हो। विजय गच्छेदारले तिनीहरूलाई नहटाउने हो भने म तिनीहरूलाई टुँडिखेलमा राखिदिन्छु भने सबै मधेसतिरका त्यस्ता खालका डिस्प्लेसलाई ल्याएर टुँडिखेलमा चाहिँ सेटल गराइदिन्छु भने। त्यसपछि बाबुरामको पालामा त्यहाँ हस्तक्षेप भयो। केपी ओलीले कर्कलो काट्नु बञ्चरोले भन्थे। अब अहिले केपी ओलीकै सरकार छ, बालेन शाहले मनाहारमा प्रहार गरे। अब प्रधानमन्त्रीले नै त्यसलाई चाहिँ कटाक्ष गरेका छन्। भनेपछि खोइ त नीति हाम्रो के नीति हो त? सुकुम्बासी सम्बन्धी हाम्रो नीति के हो त? या त नीतिहीन अवस्था छ, होइन भने राजनीतिले स्वार्थ अनुसार सुकुम्बासीको बारेमा परिकल्पना गर्दाको परिणाम
अब बालेनको त नीति स्पष्ट देखियो, डोजर हो उनको सुकुम्बासी समस्या समाधान गर्ने नीति उनले स्पष्ट रूपमा अगाडि सारे। तर यी दलहरूले चाहिँ आजसम्म यसमा राजनीति मात्रै गरेको देखियो, समाधान दिन सकेको स्थिति छैन। यो समाधान हुन्छ कसरी डाक्टर साहबको विचारमा?
होइन। यो त पहिला आइडेन्टिफाईवासी हुन् कि होइनन् र मनोहराको कुरा छ, बागमतीको कुरा छ, त्यो सार्वजनिक क्षेत्र हो कि होइन? यदि हो भने सरकारको नीति त्यसमा के हो? उदाहरणको लागि जति पनि कोरिडोर छ, यो कोरिडोर पनि 20 मिटरको सिस्टम अदालतले नै फैसला गरेको नि, त्यो पनि एमाले अदालतले नै गरेको फैसला हो। ओली नै प्रधानमन्त्री भएका बेला ओलीले कै पार्टीबाट नियुक्त भएका न्यायाधीश जो अब प्रधानमन्त्री हुने लाइन, प्रधान न्यायाधीश हुने लाइनमा छन्, उनीहरूले नै गरेको फैसला अनुसार कोरिडोर चाहिँ खाली गर्नुपर्ने हुन्छ। त्यो गर्ने कि नगर्ने त? सरकारद्वारा सिर्जित समस्या हो नि त यो। राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। पूर्ववर्ती सरकारले गरेका नीति निर्णयहरू उसले चाहिँ लगातार अगाडि बढाउनु पर्ने हुन्छ। तर त्यो राजकीय जवाफदेहिताको परिपाटी नै हाम्रो राज्यमा बस्ने नेताहरूले अवलम्बन गरेनन्। जे उनीहरूलाई मन पर्यो त्यो गरिदिने, जस्तो गर्न मन पर्यो त्यस्तो गरिदिने। त्यसपछि उत्पन्न भएको समस्या हो नि त यो सुकुम्बासीको समस्या। त्यसकारण यदि समाधान उनीहरूले चाहेको हो भनेदेखि सुकुम्बासीहरूलाई कहाँ सेटल गर्ने, कसरी गर्ने, एउटा ठाउँ खोज्नु पर्यो र उनीहरूलाई त्यहाँ पुनर्स्थापना गरिदिने व्यवस्था गरिदिनु पर्यो। त्योभन्दा पहिला यिनीहरूको पहिचान गर्नु पर्यो, यिनीहरू हुन् को को। जस्तो हिजो मनोहराकै एकजना लेडीको म सुन्दै थिएँ, मेरो आधा तोलाको लकेट थियो, त्यो चुट्यो, मेरो घरभित्र 5 लाख नगद छ, 20 लाख खर्च गरेर मैले यो घर बनाएकी हुँ। सुकुम्बासीले यो गर्न सक्छ त? प्रश्न उठ्यो नि त। कहाँबाट आएको पुँजीले उसले यति गर्न सक्यो त? गम्भीर प्रश्न उठ्यो नि। अर्कोले के भन्दै थियो भने यहाँ जसका घर छन् तिनीहरूले ठुल्ठुला घरहरू चाहिँ सहरमा भाडा लगाएका छन्, मलाई पनि थाहा छ भन्दै थियो एउटा मान्छे। भनेपछि यो त कृत्रिम समस्या हो भन्ने देखियो नि त। फलस्वरूप जो वास्तविक सुकुम्बासी हो ऊ चाहिँ सही अर्थमा पीडित हुन जाने भयो। नक्कली सुकुम्बासीहरूले कृत्रिम तरिकाले यो समस्या उछालेको भन्ने देखिन पुग्यो नि त। यो महत्त्वपूर्ण प्रश्न हो।
अब सुकुम्बासी भन्दा हुकुमबासीको सङ्ख्या ठुलो भयो डाक्टर साहब, त्यो त देखिएकै छ।
हुकुमवासीहरूको सङ्ख्या नै ठुलो छ वास्तवमा सुकुम्बासीभन्दा,
अब त्यसलाई पहिला चाहिँ पर्गेल्नु पर्यो, किन त्यो छ, किन त्यसरी छन्। जस्तो
दलीय संरक्षण छ।
अब दलित त्यसकारण बालेन शाहलाई उनीहरूले त्यसो भने टार्गेट बनाएको भन्ने हुन्छ, किन बालेन शाह दलबाट पर छन् र उनले चाहिँ कतिपय निर्णायक कदमहरू चालेका छन् र प्रत्येक कदममा दलहरूको प्रतिकार छ, प्रतिरोध छ। न्यु रोडमा पनि त्यही छ, यो दरबार मार्गमा पनि त्यही छ, बागबजारमा पनि त्यही छ, अन्यत्र पनि त्यही छ। सत्य के हो भने सबैले घर मिचेका छन्, काहीँ पनि फुटपाथलाई चाहिँ खुला छोड्न दिएको छैन, काहीँ पनि सार्वजनिक जग्गा जमिन र चाहिँ मठ मन्दिर बालहरू जम्मै हत्याउने र निजीकरण गरेर फाइदा लिने, पार्टीका चाहिँ प्रतिष्ठानका चाहिँ कार्यालयहरू खोल्ने फाइदा लिने, पशुपतिको जलारी समेत दुरुपयोग गरेर चाहिँ गोद्ने। जसले पशुपति छोडेन त्यसले बागमतीको किनार छोड्छ? यो रियालिटीमा त यो समस्या हो नि। केन्द्रित यहाँ हुनुपर्छ, हामी सुकुम्बासीतिर चाहिँ भड्केर पुगिराखेका हुन्छौँ। त्यसकारण वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ, नक्कली सुकुम्बासीलाई त्यहाँबाट चाँडोभन्दा चाँडो आफ्नो घर पठाइदिनुपर्छ। मेरो रिकमेन्डेसन त त्यही हो।
यो बालेनको कायदा चाहिँ कस्तो हो
बालेनको त साहसिलो कायदा हो, उनले त अझ गर्न खोजिरहेका थिए, तर दलहरूले ठुलो प्रतिकार गरे। जस्तो न्यु रोडै हेरौँ न, बागबजारै हेरौँ, दरबार मार्ग नै हेरौँ। दरबार मार्गमा ग्रेनाइट ओछाइएको छ अहिले, त्यो रहर लाग्दो छ। त्यो कामलाई म नराम्रो भन्न सक्दिनँ, भन्न पनि चाहन्न। न्यु रोडमा जुन पार्किङको व्यवस्था थियो, त्यो पार्किङको व्यवस्थाबाट अरबको व्यवहार हुँदो रहेछ वार्षिक। त्यहाँ लोकल टोले डनहरूले सुनकोशी क्लब, भद्रकाली युवा क्लब भनेर त्यो गोदिरहेको थिए। अब सुन्दा हाई साउन्डिङ भयो भद्रकाली युवा क्लब, तर धन्दा अर्कै थियो। यसरी चाहिँ सहरलाई विद्रूप पनि बनाइराखेको, सँगसँगै दुरुपयोग पनि भइराखेको यो अवस्था थियो। बालेन शाहले त्यहाँमाथि हस्तक्षेप गर्न खोजेको कुरा सत्य हो। अब शैली आफआफ्नो हुन्छ, उनको आफ्नै शैली छ, शैलीको कारणले पनि उनी बढी आलोचित र विवादित भएका हुन्। अब नगद अधिकृतलाई लिएर ठुलो द्वन्द्व छ, झगडा छ, केन्द्रसँग समन्वय गर्नुपर्छ भने उनलाई थाहा छैन, प्रधानमन्त्रीलाई गाली गरेर हिँड्छन्, सिंहदरबार जलाइदिन्छु भन्छन्। त्यसपछि बालेन शाहलाई पनि काथालाई गाह्रो भएको, अन्यथा बालेन शाहले जुन देखाउन खोजेका छन् त्यो मैले देख्दा सराहनीय काम नै हो।
डाक्टर साहब? यो अहिलेको पछिल्लो समय राजनीतिक वृत्तमा एउटा अर्को चर्चा पनि अलि अस्वाभाविक जस्तो लाग्ने, मलाई चाहिँ अस्वाभाविक जस्तो लागेको, तर चर्चा चाहिँ व्यापक रूपमा उठिराखेको छ। विद्या भण्डारीले युवाहरूसँग छलफल अगाडि बढाएकी छिन् र मुख्य गरी बालेन्द्र रविको दुईटा शक्तिलाई एक बनाउने भूमिका विद्या भण्डारी खेलिराखेकी छिन्। विद्या भण्डारीको अहिलेको प्रयास बालेन्द्र रविलाई मिलाउनेतिर केन्द्रित छ भन्ने खालको समाचारहरू, चर्चाहरू पनि सुन्न पाइयो। त्यस्तो स्थिति हो विद्या भण्डारीको अहिले? विद्या भण्डारीको युवाहरूसँगको भेटघाटलाई कसरी लिनुहुन्छ र यो चर्चाबारे के भन्नुहुन्छ डाक्टर साहब, त्यस्तो सम्भव छ?
अब उनले जसरी कदम चालिराखेका छिन् र चालिराखेकी छिन् त्यो हेर्दाखेरि एमाले भित्र गतिरोध पैदा हुने र त्यो पार्टी फुट्नेसम्म चाहिँ म अनुमान गर्न सक्छु। अब बालेन र रविसँगको हकमा उनी केसम्म गर्छिन्, कतिसम्म चाहिँ भड्किन्छन्, त्यो चाहिँ म अनुमान गर्न सक्दिनँ। सामान्यतया त्यस्तो नहुनु पर्ने हो, किनभने उनी जे जस्तै भए पनि राजनीतिक घरानाबाट हुर्किएकी हुन्। बालेन शाह र रवि लामिछाने भनेको त राजनीतिबाट होइन नि त, उनीहरू त पपुलिस्ट मुभमेन्टबाट आइराखेका हुन्। विद्या भण्डारी पनि राष्ट्रपतिसम्म भएकी व्यक्ति पपुलिस्ट नाराको घुम्टो ओढ्लिन् भन्ने कुरा मैले अनुमान गर्न सक्दिनँ।
डाक्टर साहब, अब काङ्ग्रेसभित्र शेखरको निरन्तर आक्रोश जारी छ, एमालेभित्र विद्या भण्डारीले आफ्नो कार्यालय खोलिसक्नुभयो, यसले दुईटा दलहरूमा कस्तो खालको स्थिति ल्याउँछ, केही फरक पार्छ शेखर र विद्याको भूमिकाले?
अब पार्टी फुट्यो भने त पार्ने नै भयो, यो ल्याङल्याङले हामीलाई फरक परिरहेछ, यस्तो चाहिँ उनीहरू किन गर्छन् भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। तर उनीहरूले यो हरकत जारी राखेर पार्टी फुट्यो भने त्यसले त पार्टीलाई ठुलो नै फरक पार्छ नि त, अकर्मण्य भइन्छ। समाजवादी पार्टीकै कुरा गरौँ न, अलमोस्ट अकर्मण्य छ नि त्यो। रामकुमारले त्यति भन्दा पनि ढोगिकन आत्मालोचनाको नाममा रोकेर राख्नु पर्यो। अब वामदेवलाई त्यहाँ लगेर स्थापित गर्ने नाममा अरू देवहरू त्यहाँबाट बाहिरिन सक्छन्, अन्तत त्यो पनि विसर्जनको बिन्दुमा चाहिँ पुग्छ। कलह र विभाजन, कलह र गतिरोधले त विभाजनभन्दा अर्को त ल्याउँदैन नि त, त्यो ल्यायो भने अनौठो हुँदैन। मैले भनेकै छु, यो एक काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ।
समय लाग्ला तर अवश्यम्भावी छ। किनभने नेताहरूले चाहिँ स्वास्नी छोरी बुहारी गरेर हिँड्छन्, वरीय नेताहरूले त्यो सहनुपर्ने त्यो कारण पनि बन्दैन, सहन पनि सकिँदैन नि त। त्यस कारण पार्टीभित्र एउटा वरीयता, विज्ञता, योग्यताको अभ्यास त अपनाउनै पर्छ नि त। त्यो अब गिरिजाहरूकै पालामा, कोइरालाहरूकै पालादेखि हुन सकेन। त्यही कोइराला चाहिँ शेरबहादुरले सिको सिके। अब शेरबहादुरको छोरो उनको ठाउँमा डडेलधुराबाट निर्वाचित भएर सुभाष नेम्बाङको जस्तो हाउसमा छिरिसकेपछि मात्रै यिनीहरूलाई थाहा हुन्छ हामीले के गर्यौँ। तर मैले देख्दाखेरि यो वंशवाद ठिक छैन, लोकतन्त्रमा वंशवाद उपयुक्त हुँदैन र लोकतन्त्रको मर्मधर्ममा उनीहरूले आउनै पर्छ। जबरजस्ती जनताले ल्याइदिन्छन् कि उनीहरू आफै आउँछन्, त्यो चाहिँ विवादको विषय हुनसक्छ, तर आउनुको विकल्प चाहिँ बन्दैन।
साना राजनीतिक दलहरूको स्थिति के हुने देख्नुहुन्छ डाक्टर साहब? अब 84मा के होला, अहिले उनीहरूको भूमिका कस्तो देख्नुहुन्छ?
उनीहरूको भूमिका पनि अवसरवादी र
जस्तो विप्लव भए, चित्रबहादुर केसी भए, अन्य अन्य साना दलहरू जस्तो माधव नेपालजी भए, मधेसवादी शक्तिहरू भए, यी साना राजनीतिक दलहरूको स्थिति के हो अहिले तपाईँको दृष्टिमा? यिनीहरू के गरिरहेछन्?
अहिले सबै उनीहरू अस्तित्वको लागि लडिरहेछन्। अब विप्लव जनयुद्ध भन्थे, अब घर फर्किने भन्ने कुरा छ। चित्रबहादुर केसीहरू त आफै त्यो गठबन्धन भएको हुनाले एकजना उनले जितेका हुन्, आउनेदेखि मलाई लाग्छ उनीहरूको अस्तित्व पनि लगभग सकिन्छ। रोहितको पनि त्यही हुन्छ, सिपीको त त्यही भइहाल्यो, के बाँकी रहेर त्यही ठाउँमा चाहिँ रवि लामिछानेहरू, बालेन शाहहरू आएका हुन्। उनीहरूले हिजैदेखि ठिक इस्यु उठाइदिएको हुन्थ्यो भने बालेन शाहको ठाउँ उनीहरूले लिन्थे, लिएनन्। त्यसपछि त्यहाँ हर्क साम्पाङको उदय भयो। यो सबै यिनीहरूको अकर्मण्यताबाट उत्पन्न भएको परिस्थिति हो। मलाई लाग्छ साना सबै दलहरू बिस्तारै किनारा लाग्ने, केही नयाँ दलहरू अगाडि आउने, ठुला दलहरूकै वर्चस्व रहिरहने, यो मात्रै हुने देख्छु म।
राप्रपाको सङ्कट के हो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, राप्रपाको सैद्धान्तिक वैचारिक सङ्कट हो। अब अवसरवादमै खेलेर काम चलाइरहने कि राजतन्त्रको हकमा खुल्ने भन्ने द्वन्द्व हो त्यो। राजेन्द्र लिङ्गदेन यो तमतमाइदो अवसरवादभित्र काम चलाइरहने यो छ। धवल शमशेरहरू त्यसरी हुँदैन, प्रष्ट हुनुपर्छ, प्रष्टताका साथ आउनुपर्छ भन्ने माग राखिरहेका छन्। त्यो दुईटा अमिल्दा कुरा बिचको घर्षण चाहिँ राप्रपाभित्रको द्वन्द्व हो।
साना राजनीतिक दलहरूको आगामी भूमिका राष्ट्रिय राजनीतिमा सरकारमा रहेका सत्तासीन दलहरूलाई खबरदारी गर्ने कुरामा कतिको सशक्त हुने देख्नुहुन्छ? सशक्त रहने सम्भावना कतिको छ डाक्टर साहब?
देख्दैन मलाई सकिन्छन् जस्तो लाग्छ यिनीहरू, किनभने हद भयो क्या कति नेपाली जनता, किन सानालाई पालेर के पाएर आम नेपाली जनताले केही पनि पाइँदो रहेछ भन्ने देखिएको।
तर विगतमा त साना दलको ठुलो अर्थ रहने गर्थ्यो, अहिले यो त्यो धेरै कमजोर हुनुको कारण के हो डाक्टर साहब?
कारण के भने त्यति बेर जो अर्थ रह्यो भनिरहेछ भाइले, तिनीहरूले अर्थपूर्ण भूमिका खेलेन, फेरि स्वास्नीहरूलाई अगाडि बढाइदिए, मन्त्री पदहरू बेचिदिए, तस्कर र दलालहरूलाई मन्त्री बनाइदिए र के गरिदिए भने मन्त्री र सांसद हुँदासम्म त्यो समूहमा बस्ने, त्यो सकेपछि लात हानेर फेरि अर्को समूहमा जाने, यस्तो हरकत गरे। जनताले प्रत्यक्ष देख्यो नि यो बेकार रहेछ भन्दै जनताले छोडिदिए, भएको त्यो हो।
डाक्टर साहब, अबको परिस्थिति कता जाने देख्नुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, के अपिल गर्न चाहनुहुन्छ?
अब म त लाइक माइन्डेडहरू एक ठाउँमा आउँ र विकल्प दिउँ भन्न चाहन्छु। त्यो नगर्ने हो भने जे पनि हुनसक्छ, हामी देखिरहेछौँ त्यो पनि हुनसक्छ। छनौट जनताको हो, जनताले बुद्धि पुर्याउनु पर्यो, सोच विचार पुर्याउनु पर्यो र एउटा भरपर्दो विकल्प दिनको लागि लाइक माइन्डेडहरूलाई दबाब दिनु पर्यो र एउटा संवेदनशील हातेमालोद्वारा एउटा संवेदनशील नेतृत्व, संवेदनशील र जवाफदेही विकल्प आजको अहम प्रश्न हो। त्यो प्रश्नलाई हामीले समयमै सम्बोधन गर्न सकेनौँ भनेदेखि जस्तो किसिमको प्रवृत्ति अहिले हाबी भइरहेछ त्यस्तो प्रवृत्ति नै अझ बलशाली भएर आउँछ, जहाँ चाहिँ जनताले अझ दुःख पाउँछन्, देश अझ सङ्कटमा जान्छ र चाहिँ दिगो शान्तिको सम्भावना अझ पर जान्छ। त्यस्तो बेलामा देशमाथि सङ्कट थपिएर जान्छन्, देशवासीहरूले अझ झमेला बिहोर्नु पर्ने चाहिँ देख्छु म।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।